यो फोटोमा भएको दुईजना व्यक्ति चिन्नुहुन्छ तपाईँहरूले? धेरैजनाले माथिको फोटोको मान्छे मात्र चिन्नुहुन्छ होला है, तलको मान्छे को भनेर तपाईँहरूलाई थाहा छैन होला। म भनिदिन्छु को हो उहाँ। उहाँको नाम हो गोविन्द भट्टराई। उहाँ को हो त भन्दाखेरि तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मा स्वर्णिम वाग्लेजीसँग चुनाव हारेको मान्छे हो। उहाँ किन चुनाव हार्नु भएको थाहा छ? उहाँले एउटा पाप गर्नुभयो। के पाप गर्नुभयो भन्दाखेरि तनहुँ जिल्लामा 7000 घर परिवारलाई उहाँले पानी खुवाउनु भयो। त्यही हो उहाँको पाप। 7000 घर परिवारलाई, त्यो भनेको चाहिँ घर 7000, प्रत्यक्ष मान्छे बेनिफिटेड भनेको चाहिँ लगभग 20,000 आउँछ। एउटा घरमा 3-4 जना नर्मली नै भइहाल्छ। अब this is called media manipulation. एउटा विम आयो, नयाँ पार्टी, नयाँ पार्टी, स्वतन्त्र पार्टी भन्ने विम आयो र तनहुँ क्षेत्र नम्बर 1 मा तनहुँकै मान्छे जसले बीसौँ हजार मान्छेलाई पानी खुवायो ऊ हार्यो र गोर्खाको मान्छे स्ट्रेन्जर आएर जित्यो। Now face the stranger danger. Govind भट्टराईजीले फेरि शिक्षामा पनि खतरा काम गर्नुभएको छ, एकदमै खतरा काम गर्नुभएको छ। यो पानीको कुरामा चाहिँ उहाँको पहिलो प्रोजेक्ट 47 सालमै गर्नुभएको, जलुके पहराबाट रामघुम्की भन्ने ठाउँमा चाहिँ पानी लगेर खुवाउनु भएको हो। यसो बोल्दाखेरि सामान्य लाग्ला, जलुके पहरादेखि रामघुम्कीसम्मको डिस्टेन्स कति हो थाहा छ? 9 किलोमिटर। त्यतिखेर लिफ्टिङ सिस्टम पनि थिएन। त्यो बेलामा उहाँले पानी खुवाउनु भएको हो तनहुँमा, तर राजा हार्नुभयो। लिफ्टिङ सिस्टम नभएपछि के गर्नु भन्दाखेरि do you know Archimedes principle? उहाँले आर्किमिडिस प्रिन्सिपलको प्रयोग गर्नुभयो। जलुकी पहराको टुप्पोसम्म भन्दा माथि पानी भएको ठाउँ कुन छ त भनेर उहाँले खोज्नुभयो र त्यहाँबाट पाइपमा ल्याएर एउटा उतापट्टिको पार्टबाट पानी तल झारेर त्यहाँबाट फेरि माथि चढाउनु भयो विदाउट एनी लिफ्टिङ सिस्टम। त्यसपछि लिफ्टिङ सिस्टम आयो, धेरै कुराहरू आए, देशमा पैसाहरू पनि हुन थाल्यो, बजेटहरू खुस्काउन सकिने स्थितिहरू भयो। त्यसपछि त वालछ्याल पानी उहाँले चाहिँ 7000 घरमा चाहिँ घरलाई पुग्ने गरी पानी जोडिदिनु भएको छ। उहाँले शिक्षामा के गर्नुभयो त कमाल भन्ने कुरा चाहिँ म अर्को भिडियोमा बनाउँछु, बट मिडिया म्यानिपुलेसनकै एउटा उदाहरण।